बिस्तारो घाम लागेर आउँदैछ। अब वेदर राम्रो भयो भने भ्यू पनि मजाको देखिन्छ होला बिहानसम्म त। यहाँबाट चाहिँ अब 100 मिटर मात्र रहेछ अगाडिपट्टि, यही बाटो हो। त्यस्तो रहेछ हाम्रो entrance, 29 resort farm and house भनेर। यतापट्टि यो घरहरू बन्दै रहेछ, होमस्टेको लागि होला यो चाहिँ। रिजोर्ट चाहिँ हाम्रो यही हो। आज आएको पिकनिकको लागि सानो हाइकिङ पनि भयो। यो चाहिँ हाम्रो जम्मा 1.5 किलोमिटरको थियो हाम्रो घरबाट यो हाइकिङ चाहिँ। हेलो साथीहरू, नमस्ते and welcome back to वाइकेएसको भ्लग। आज हामी घुम्न जाँदैछौँ, ड्याभिन, मम्मी, म अनि यो पुरै फ्रेन्ड्स कोलोनी, हाम्रो यहाँ चपलीको फ्रेन्ड्स कोलोनीको टोल।
मिटिङ पनि त्यहीँ गर्ने, पिकनिक पनि मनाएर आउने भन्ने।
मिटिङ र आज चाहिँ सानो हाइकिङ प्लस पिकनिक छ। हामी चाहिँ त्यहीँ जानेवाला छौँ। सबैजना रेडी भइसक्यो। र मेरो आजको भ्लग चाहिँ म यो गिम्बलबाट खिच्नेवालामा छु, जुन चाहिँ डिजेआईको हो र मलाई अस्ति पुसैले दिनुभएको थियो, त्यसबाट खिच्छु। मसँग छन त अर्को नि गिम्बल छ, तर त्यो गिम्बल चाहिँ त्यसको मसँग एप छैन, त्यही भएर अनि धेरै पहिला किनेको। त्यो भन्दा यो चाहिँ अब अलि एडभान्स छ, त्यही भएर यो चलाउनु ट्राई गर्छु आज म। साथीहरू, हामी निस्क्यौँ घरबाट रेडी भएर, तर यहाँ टोलको फोन आइरहेछ कम्युनिटीबाट। अनि त्यहाँबाट चाहिँ अब 10-15 मिनटमा निस्किने भन्दैछ। हामी चाहिँ निस्किनलाई रेडी भइसक्यौँ सबैजना। अझै डिस्कस हुँदैछ को को कसरी जाने भनेर। कोही मान्छेहरू अलि बुढाबुढी भइसकेपछि हिँड्न सक्दैन, गाडी लिएर आउने जस्तो पनि कुरा छ। अनि हामी चाहिँ हाइकिङै जाने प्लानमा छौँ अहिलेसम्म, हेरौँ त्यहाँ डिस्कस हुँदैछ। यहाँ गाडी चाहिँ सानो छ, त्यही भएर हामी चाहिँ हिँड्दै गर्नु पऱ्यो।
ए कत्रो ठुलो भएछ कि
हामी चाहिँ हिँड्दै गर्छौँ है, फेरि अरू मान्छेहरू त हिँड्यो भने फटाफट हिँड्छ, हामी चाहिँ ड्राइभिङ सानो भएको कारण अब हामी चाहिँ हिँड्दै गर्छौँ। हामी चाहिँ अब हिँडिसक्यौँ, उता अगाडि मन्दिर आइपुग्यो। यो चाहिँ हाम्रो यहाँको भद्रकाली मन्दिर हो। यो मन्दिरमा चाहिँ यहाँ बुद्ध जयन्तीमा ठुलो मेला लाग्छ। अस्ति भर्खरै थियो जात्रा, 3-4 दिनसम्मको लागि हुन्छ। यो चाहिँ अब एकछिन दर्शन गरेर जान्छौँ अब हामी। अब चाहिँ यस्तो ठाउँ सुरु भयो। यो चाहिँ यता कटोल जाने बाटो हो गाम्चाबाट। यता चाहिँ क्रिकेट स्टेडियम बनाउने भनेर धेरै पहिलादेखि काम सुरु भएको, तर सबै काम अड्किरहेको छ, ठप्पै छ। किन नबन्या हो के हो, सबै बन्द छ। मम्मी चाहिँ यो मर्निङ वाक हिँड्ने बाटो के हो नि त?
यही हो मर्निङ वाक हिँड्ने।
अनि साँच्ची अनि यहाँबाट माथि अस्ति न ड्याभिन र मम्मी यता माथितिर नि हाइकिङ गइसक्यो। ड्याभिनको यो सायद
ए ड्याभिन त ओ त्यो माथि माथि गएको अस्ति है।
यो ड्याभिनको सेकेन्ड या त थर्ड हाइकिङ हो
होइन, तिनचोटि भइसक्यो त।
यो, सुधै तिनचोटि होइन।
हो होइन।
यो ठाउँहरू हेर्दा हेर्दा टक्क सेतो हिमाल जस्तो देखिने क्या, हिउँ परे जस्तै,
एक्लै खाने।
सानोतिनो हिमालय जस्तो छ नि त नि, सबै सेतो खालको। आज हाम्रो यहाँ टोलको मिटिङको लागि चाहिँ यो पनि मम्मीले हेर्नु भएको रहेछ पहिला, तर यसमा चाहिँ धेरै यताउता घुम्ने ठाउँ छैन। अहिले हामी जान लागेको चाहिँ 29 रिजोर्ट भन्ने हो। त्यो 29 रिजोर्टमा चाहिँ अलिकति घुम्ने ठाउँ, स्विमिङ पुल, अन्त अहिले स्विमिङ पुल चाहिँदैन, त्यहाँ त्यस्तोहरू छ। अनि यताउता नेचर पनि राम्रो देखिन्छ, त्यही भएर त्यसमै जाँदैछौँ। यता गाम्चाबाट यता कौडल जाने बाटो आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिर यो आरके लिक्वर स्टोरबाट चाहिँ यता लेफ्ट लागेर माथि यो जानु पर्दो रहेछ। अघिको बाटोहरू चाहिँ अब मेन मेन रोडै भयो भने यहाँ पनि पिच त पिचै छ, तर यति चाहिँ हाइकिङ जस्तो पऱ्यो भनौँ न होइन। यो बाटो फेरि पुरै माथिसम्म पिच छैन होइन भाइ?
उही मात्रै
यहीँसम्म मात्रै रहेछ पिच।
अँ ठुलो धुलो।
अनि त्यसपछि अलिकति हाइकिङ भने चाहिँ यति नै हो। अनि त्यही भएर हिँड्न गाह्रो त छैन, हिँडेर आउनेहरू त मजाले आउन सकिन्छ। अझ बाइक लिएर आउनेहरू त कहाँसम्म बाइक जान्छ, माथिसम्म नै बाइक जाँदो रहेछ।
त्यहीँ जान्छ।
तर बाटो अलिक राम्रो छैन भनेर मात्र चलाइराख्नेहरूलाई त गाह्रो पर्दैन, अलि धेरै राम्रो छ।
हजुर। चरी है।
चलाउन नसक्नेहरूलाई चाहिँ त्यो बिच बाटोतिर कतै राखेर जाँदा हुन्छ होला।
माथि त त्यस्तो बाटो छ के।
बाटो चाहिँ त्यही हो, नराम्रो भनेको चाहिँ यस्तै हो, बर्खामा हिलै हिलो हुन्छ, अरू बेला धुलो उड्ने, अनि यस्तो खालको छ। हाम्रो ड्याभिन चाहिँ मजाले यस्तो उकालो हिँड्ने छ है, थाके पनि छैन, आफै हिँडिरहेको छ। थाकेको छ, थाकेको छ अरे के अरे। तर ड्याभिन चाहिँ मजाले हिँड्छ। अस्ति पनि मम्मीसँग माथि हाइकिङ गएर आएको छ, दुईचोटि पुगिसक्यो उता चपली हाइटमा चाहिँ।
अनि एउटाको त भिडियो खिचेको छैन, अर्को चाहिँ मम्मीले नि अस्ति भर्खर भिडियो हाल्नु भएको छ। म त्यो लिङ्क राखिदिन्छु मेरो डिस्क्रिप्सनमा, त्यो भिडियो नि हेर्नु, त्यो झन् रमाइलो छ। त्यसमा गएर हेर्नु ड्याबिन कसरी हिँड्छ। यसमा त अझ मैले धेरै खिच्न पाएन। अब एकछिन माथि गएर पिकनिकै मनाउने हो, बस्ने हो, त्यसमा चाहिँ पुरै घुमेको। त्यो भिडियो चाहिँ मम्मीको च्यानलमा छ, मैले लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यसमा हेर्नु।
ऊ त्यहाँ अहिलेसम्म ठाउँमा गएर बस्नु है।
जाने बाटो चाहिँ यस्तो यस्तो छ हाम्रो। बिस्तारो घाम लागेर आउँदैछ। अब वेदर राम्रो भयो भने भ्यू पनि मजाको देखिन्छ होला। बिहानसम्म त त्यस्तो राम्रो वेदर देखाएको थिएन। यता मजाले काठमाडौँ भ्याली देखिन्छ, माथि शिवपुरी डाँडा भइहाल्यो।
बस्यो भने चिसो हुन्छ,
अनि अब यो चाहिँ जङ्गल।
यहाँ बस्यो भने चिसो हुन्छ कि।
फोन आयो मम्मीको, बल्ल आउँदैछ क्या ग्रुपबाट।
हेलो, पुग्नु लाग्यो।
हाइकिङ चाहिँ बरु यहाँ अलि रमाइलो होला जस्तो छ। बल्ल यस्तो जङ्गल सुरु भयो, अघिसम्म त खुल्ला थियो, यहाँ चाहिँ अब जङ्गल सुरु भयो। बाटोमा यस्तो बोर्डहरू पनि दिएको छ। यहाँबाट चाहिँ अब 100 मिटर मात्र रहेछ अगाडिपट्टि, यही बाटो हो। यता मम्मी र ड्याबिन पनि आउँदै हुनुहुन्छ।
त्यहाँ माथि रिसोर्टमा पाकिसक्यो।
ल आइपुग्यो।
बाबालाई आइपुग्यो भनेर यहाँ गरेर देखाइदिउँ न, आइपुग्यो यहाँ भनेर।
यस्तो रहेछ हाम्रो entrance, 29 resort farm and house भनेर। यही हो हामी आएको ठाउँ चाहिँ। यतापट्टि यो घरहरू बन्दै रहेछ, होमस्टेको लागि होला यो चाहिँ। अहिले पनि छ नि त छ क्यारे होमस्टे, तर यो बन्दै रहेछ। रिजोर्ट चाहिँ हाम्रो यही हो आज आएको पिकनिकको लागि। सानो हाइकिङ पनि भयो। यो चाहिँ हाम्रो जम्मा 1.5 किलोमिटरको थियो हाम्रो घरबाट यो हाइकिङ चाहिँ। अनि 1.5 किलोमिटर आउनलाई त्यही हिँडेर 41 मिनट जस्तो देखाइरहेको थियो। अब ड्याबिनसँग बिस्तारै घुम्दै घुम्दै आउँदाखेरि चाहिँ लगभग 1 घन्टै लाग्यो यहाँ आइपुग्नलाई। तर अब यही हो, अब हामी सबै टोलको मान्छेहरूलाई कुर्दैछौँ, उहाँहरू पनि आउनुहुन्छ, अनि त्यसपछि रमाइलो गर्नुपर्छ। आन्टीहरू पनि आइपुग्नु भयो।
हिँडेर आएको हो त। अनि उसलाई छ नि, त्यही भएर उसलाई खेलाउँदै लानुको लागि हामी आएको।
ल
कि मान्छे बोकेर आउनु सक्दो रहेछ नि त यहाँ।
अन्त बहिनीलाई पनि देऊ नि चिप्स देऊ त।
आऊ ज्याकेट खोल्नु।
4 वर्षको भयो अहिले बसोस् न ठिक्क 4।
स्कुल जान्छ भोलिबाट।
अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ, सबैजना आइसक्नुभयो, अहिले एक दुईजना आउनु बाँकी छ। अनि यहाँ चाहिँ जङ्गलको छेउमा यो सबै बस्ने स्टे होमहरू भइहाल्यो। अनि त्यसपछि यहाँ तल चाहिँ सायद स्विमिङ पुल बन्दै हो कि मेन्टेनेन्समा छ, यस्तो रहेछ। ब्रेकफास्ट चाहिँ भित्र छ हाम्रो। ब्रेकफास्ट पनि आइपुग्यो। यहाँ हामीसँग जाम, ब्रेड, अन्डा, ससेज, ससेज ड्याबिनको फेभरेट, खाऊ खाऊ तातो छैन। अनि हल्का तरकारी।
खोल्नु पर्दैन यी, हेर कसले नि खोल्दैन।
ड्याबिन जाम जाम खाऊ न यसरी। जाम हो कि खाइहेर त, मिठो छ, मिठो छ है।
अन्डा अन्डा दिनुपर्छ क्या, ड्याडीले खान्छ होला। त्यो दिया हो, खाऊ।
हेलो है म्याम, मस्त घाम तापेर बसिरहेको छ सबजना। खाजा खाइ भ्यायो हामीले। सबैजना आफ्नो ठाउँमा बसेर रमाइलो गर्दैछन्।
यो साइडमा चाहिँ यता ग्रिलहरू गरेर बेलुका बार्बिक्यू सार्बिक्यू गर्न मिल्ने रहेछ। अनि माथिको त्यही रुमहरू यता बन्दै गरेको चाहिँ राम्रो लाग्यो मलाई। माथि कस्तो रहेछ हेरौँ, खुल्ला मात्रै रहेछ, केही पनि छैन रहेछ माथि त, ओपन। यो माथिको चाहिँ हाम्रो तारेभिर हो, तारेभिर जाने बाटो शिवपुरीको। अनि बाइक जाने बाटोहरू चाहिँ यो अघि हामी आएकै बाटो भइहाल्यो, यतैबाट जाने रहेछ। गाडीहरू चाहिँ अहिले त्यति आउँदैन रहेछ, बाटो राम्रो छैन, सानो गाडीहरू चढ्दैन, टिप्परहरू त्यस्तोहरू चाहिँ चढ्छ, फोर will ड्राइभहरू चढ्ला, तर एकदमै धुलो धुलो हुने बाटो छ, गाडीले तान्न चाहिँ गाह्रै गाह्रै पर्छ होला। अब यहाँ आउँदाखेरि यसो हाइकिङ जान मन लाग्यो भने डाँडा यही भइहाल्यो, यही माथि माथि जानु मिल्छ। थुप्रै मान्छेहरू जान्छ शनिबार, आज अब हामी त जान्न होला, जाने प्लानिङको साथ चाहिँ म चाहिँ आएको थिएँ, तर अब आज गइन्न होला सायद। त्यतैतिर बच्चा सच्चाहरू छ, बुढाबुढी मान्छे छ, धेरै जाँदैन होला माथि। प्राइसको कुरा चाहिँ यहाँनिर 1550 पर पर्सन, ब्रेकफास्ट स्न्याक्स अनि लन्च गरेर। अब भर्खर ब्रेकफास्ट भयो, अब दुईवटा स्न्याक्स र लन्च बाँकी छ। हाम्रो दिदीहरू चाहिँ ढिलो आउनुभयो भएर भर्खर गर्दै हुनुहुन्छ ब्रेकफास्ट। यता यता यहाँनिर चाहिँ हाम्रो सबै ग्रुप छुटिसकेको छ। यता टिकटक ग्रुप, यता फोटो सेसन ग्रुप, यता तास खेल्ने ग्रुप, यता सबैजना आफ्नै तालले इन्जोय गरिरहेछ। म चाहिँ यहाँ बसेर भिडियो एडिट गर्दै बसिरहेको छु। कस्तो कस्तो टिकटक बन्दै रहेछ हेरौँ है त। यता नाति बजै छुट्टै टिकटक, यता छुट्टै टिकटक, अनि यता फोटो सेसन। फेरि स्न्याक्स टाइम सुरु भयो। यता डान्स पनि हुँदैछ सबजना। अनि यहाँ चाहिँ स्न्याक्स आइपुगेको छ हाम्रो। चियर्स। यहाँ बस्नु पर्यो। स्न्याक्सलाई चाहिँ आलु पकौडा, यो चिकन चिल्ली अनि मुस्ताङ आलु, यो ब्राउन त ड्याबीले खाइभइसक्यो। अनि यो बदाम साँधेको छ। अब एकछिन स्न्याक्स गरेर डान्स सान्स त्यहाँ भ्याइसकेर हामी चाहिँ एकछिन माथितिर जानु पऱ्यो भने हिँड्दैछौँ। डान्स गर्नेहरू त डान्स गर्दै हुनुहुन्छ अझै पनि त्यहाँ। हामी चाहिँ एकछिन उता माथि डाँडातिर यसो घुमेर आउनु पऱ्यो। यहाँबाट अब थोरै माथि गइसकेपछि चाहिँ यहाँ माथि गिर्जा पार्क रहेछ, जुन अस्ति नै हामी न्यु इयरमा पनि आएको थियो। मैले अस्ति नै बनाएको अर्को हाइकिङको भ्लगमा पनि त्यही बाटो आएको थियो, त्यहीँ पुग्दो रहेछ। यताबाट चाहिँ त्यतातिर जाँदैछौँ। हामीले चाहिँ यो गाडी हिँड्ने तारेभिर जाने बाटो जोइन गऱ्यो। यता तलबाट आएको हामी चाहिँ, यताबाट पहिला हामी त तलबाट आएको थियो, यता माथिबाट जान्छ तारेभिर। यो चाहिँ पुरै ढलान छ। अनि यताबाट चाहिँ गिर्जा पार्क। यस्तै छ यहाँको जङ्गलहरू चाहिँ। यो ढलानको बाटो, रुखहरू यस्तो छ। अब हामी धेरै यताउता चाहिँ गएन, त्यो गिर्जा पार्कतिर पनि गइसक्यो हो। अब उता रिजोर्टतिरै फर्किने। मैले भिडियो पनि लामो बनाउन अलिक अप्ठ्यारो भयो, किनकि ब्याट्री सकेला सकेला जस्तो हुन लागिसक्यो मोबाइलमा, चार्जर सार्जर केही बोकेर आइएन। त्यही भएर आजलाई धेरै लामो चाहिँ हुन्न होला, त्यही भएर थोरै थोरै गरेर खिच्दैछु अलिअलि। त्यही भएर अब अहिले घुम्नलाई पुग्यो। ट्याबिन यता आऊ, कहाँ गएको? ल तँ यहाँ माथि चढ्न गएछ। ड्याबिन ड्याबिन, आम्मा, लट्ठी टेक्दै हिँडिरहेको छ तिमी। दादा हिँड्ने बाटो तिमी हिँड्न सक्दैन के? ल लट्ठी टेक्दै हिँड्न त्यसो भए। ल ल मेरो हात समात्नु नि त है, हात दियो त। ल अहिले लड्छ हेर, यस्तो बाटो छ। ल ल हिँडेर देखाउला। लट्ठी अगाडि टेक न, लट्ठी अगाडि टेक। हो त्यहाँ ट्याक्क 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 झाडीतिर जाला फेरि। लास्ट भयो, तिमी छिटो हिँड, लट्ठीले झन् गाह्रो गर्छ। ल ल भयो, म बोक्छु। ल अब ल हात समात। ल र बिस्तारै हिँड, त्यहाँ दौडिने होइन। जाऊ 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 त। ल बिस्तारै है। ल ल ल ल बाटो छोडिदियो, ल बाटो छोडिदियो बाख्रालाई।
हिँड नभएको ठालो।
देउ अहिले हान्छ, यता हो यता हो, भाग भाग भाग।
बाख्रा चराउनु जाने जम्मिन आऊ।
हामी चाहिँ हजुर ए चस्मा त राम्रोसँग लाउँदो रहेछ त। हामी चाहिँ फेरि आइपुग्यौँ। डान्स ग्रुपको चाहिँ डान्सै होला। गीताञ्जली दिदीहरू चाहिँ मजाले नाचिराख्नु भएको छ। यहाँनिर मान्छेहरू चाहिँ थपै थपै छ, रमाइलो त रमाइलो भइरहेछ। बुढीलाई पनि जाम भने के अरे आएनौ बिहान। डान्सको लागि सबैजना रेडी भएर बसिरहेछ। ल गीत सुरु हुँदैछ है त। ल मलाई चाहिँ अरूभन्दा नि कपिराइट लाग्ला भने टेन्सन फेरि।
खत्तम, bye bye, tata, good bye, गया।
म्युजिक बजाएपछि चाहिँ फेरि पुरा भ्याट्ट कपिराइट देखाइदियो भने ज्या हुन्छ। गीत पनि अड्क्यो। ल नखिच्नु भने जस्तो छ भिडियो। डान्सर ग्रुप चाहिँ यही होला है त। ल नेक्स्ट ट्र्याक रे म चाहिँ यहाँ टिकटकको लागि अब यसबाट खिच्छु, यसबाट खिच्छु अब है त। ल बाई बाई। ड्याबिनले माइकमा गाउन लाग्छ। ड्याबिन सन्देश आएको थियो भने गाइदियो। ल आज चाहिँ सरिता दिदी र दाईको एनिभर्सरी रहेछ। ओहो ड्याबिनले माइक चलाएर।
गीत बजेछ नि एकछिन है, खै गीत बजेको? गीत कसले बजेको?
गाउ गाउ गाउ। 4 बज्न लाग्यो, लन्च आइपुग्यो। ड्याबिन सुत्ने बेला हुन लाग्छ है, निन्द्रा लागिसक्यो ड्याबिनले। ल खाउँ। यति खायो हेर त, सुरुमा यति खायो हेर त।
बोतल खा पहिला। ड्याबिन।
यति खाऊ नि छिटो उठ त। ल
खाँदैन म, खा त।
सबैजना अब खाना खान्छौँ।
त्यतै खाने पनि भन्दैछ नि टोलीले।
खाना खाँदा खाँदै अब ड्याबिन चाहिँ यस्तो सुत्नलाई रेडी भएर बसिरहेछ। भात नखाने? सुत सुत ल सुत।
कस्तो छ खाना? 99को खाना, 99को खाना।
ठिक छ।
99।
मेरो यसमा यो सिक्रीमा यहाँ सानो सानो दुई टुक्रा यो टचमा जोइन, यो जोइन गर्ने भाग सानो यो लेभलको म चाहिँ माग्दिनँ दाइ है, बरु म माग्नु पर्यो, म चाहिँ नमाग्ने, म नमाग्ने, मेरै हराएको हो नि।